सामुदायिक वनलाई प्रभावकारी बनाउन सरकारले अहिले जुन सङ्घीय वन नियमावली 2079 लिएर आएको छ, यसलाई सामुदायिक वनहरूले का अधिकारहरू कटौती गरेको छ। यसलाई संशोधन गर्नुपर्यो र अहिले सामुदायिक वनको अधिकार कटौती गरेको कुरामा नेपालका 22 वटा नागरिक समाजले पनि महिलाहरूको हक अधिकार, उपभोक्ताहरूको हक अधिकार र उपभोक्ताहरूले जुन वन संरक्षण, सम्वर्धन र सदुपयोग र उपयोग गर्ने जुन अधिकार थियो त्यो उपयोग गर्ने अधिकार हटाइएको हुनाले त्यसलाई चाहिँ संशोधन गर्न पर्ने रहेको छ। यसरी 15वटा बुँदाहरू संशोधन गर्नुपर्छ। गरिब विपन्नलाई कबिलती वन दिने कुरामा पनि 40 वर्ष थियो, 10 वर्षमा झारिएको छ। त्यसैमा चाहिँ धनी उद्योगलाई दिँदा कबिलती वन 30 वर्ष, गरिबलाई दिँदा 10 वर्ष बनाइएको छ। त्यस हुनाले यी विभिन्न शीर्षकमा यी वनका सदुपयोगका कुराहरूमा कर लगाउने कुरामा चाहिँ सरकारले सरोकारवालाहरूसँग सल्लाह नगरिकन आफ्नो मनखुसी र एउटा चाहिँ तानाशाही प्रवृत्तिले चाहिँ जुन लिएर आएको छ, यो तुरुन्त संशोधन गरेको खण्डमा सामुदायिक वन सफल, सामुदायिक वनको हिसाबमा जुन विश्वले चिनेको छ र भोलि पनि चिन्नेछ, आज पनि चिनिरहेछ भन्ने कुरा भन्न चाहन्छु।
हाम्रो उपभोक्ताको हक हित अधिकारमा हामीलाई सुरक्षित राखिदिन पर्यो। हाम्रो महिलाको अधिकार कटौती गर्न पाउँदैन। हामी महिलालाई जसरी भए पनि सामुदायिक वनमा हामी चाहिँ एकदम 50% महिला हुनैपर्छ। हाम्रो अधिकार कटौती गर्न पाउँदैन। हामी यसको विरोधमा हामी लड्ने तयार छौँ।
सामुदायिक वनलाई अझ प्रभावकारी बनाउनको लागि त यी नीतिविधिहरू चाहिँ एकदमै सामुदायिक वनले आज 40 वर्षसम्म सामुदायिक वनले हुर्काउँदै आएका वनहरूलाई चाहिँ अहिले सरकारले यसरी कुण्ठित गर्दै गयो भने अझै जीर्ण हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यहाँ महिलाका हक अधिकारहरू सुनिश्चित गरिएको छ, जनताका हक अधिकारहरू सुनिश्चित गरिएको छ, उपभोक्ताका हक अधिकारहरू सुनिश्चित गरिएको छ। यसरी पर्सेन्टेजको आधारमा चाहिँ यो सामुदायिक वन भनेको कुनै नाफामुखी संस्था होइन, यो सेवामुखी संस्था हो। यसले यहीँका उपभोक्ताहरू, यहीँका जनताहरूलाई चाहिँ सेवाहरू दिइराखेको अवस्थामा यसका सेवाहरूलाई, अधिकारहरूलाई कटौती गरेर अहिले चाहिँ सरकारले यस्तो खालको नीतिविधि लिएर आयो। यसको लागि चाहिँ हामी एकदमै आन्दोलित छौँ, एकदमै आक्रोशित छौँ। महिलाका हक अधिकारहरू काटेको छ। जुन वनले चाहिँ आज स्थापित गरिसकेको हक अधिकारहरूलाई पनि कटौती गरेर 50% हक अधिकारलाई कटौती गरेर आज चाहिँ यसमा चाहिँ आएर राखे पनि हुने नराखे पनि हुने कुराहरूलाई चाहिँ ल्याएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यस एकदमै सशङ्कित भएका छौँ, आक्रोशित भएका छौँ।
सामुदायिक वनलाई चाहिँ प्रभावित गराउनको लागि जुन यो के अरे 25 र 75% जुन भइरहेको छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यस पछाडि मात्रै यो सामुदायिक वनको संरक्षण हुन्छ। यसरी चाहिँ पैसाको खेलोमा 25 र के अरे 75% गर्न थाल्यो भने सामुदायिक वनको संरक्षण हुँदैन।
सामुदायिक वन प्रभावकारी बनाउन एउटा त सरकारले सामुदायिक वन जुन स्वायत्त उसको अधिकार हो त्यसलाई स्वायत्त छोड्दै र सरकारको जुन डिभिजन वन कार्यालयहरू छन् उहाँहरूले चाहिँ सामुदायिक वनलाई चाहिँ सहजीकरण गर्ने र जुन अहिले भर्खरै छ पहिल्यैदेखि वन नियमावलीमा भएको जुन महिलाको 50% अधिकार भाइटल पोस्टदेखि लिएर सदस्यसम्म एकदम दलित पिछडिएका वर्गदेखि महिलाहरूको 50% हुनपर्छ भन्ने कुरालाई चाहिँ समुदायले पनि कार्यान्वयन गरेर लैजाँदा सामुदायिक वनको संरक्षण र यो समाजको गरेर महिलाको नेतृत्व विकासदेखि लिएर धेरै कुराहरू प्रभावकारी हुन्छन्।